कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। दलहरूबीच संसदको नियमावलीबारे अझै कुरा मिलेन। विवादित विषयमा मतदान गर्ने भनिए पनि सहमति नहुँदा नियमावली निर्माण प्रक्रिया अनिश्चित। अर्को बैठक कहिले बस्ने भन्ने बारे अन्यल। एमालेको पोलिट ब्युरो बैठक प्रधानमन्त्री निवास बालुवाटारमा जारी। कंग्रेसलाई पनि अहिलेकै सरकारमा समावेश गराउनु पर्नेमा पोलिट ब्युरो सदस्यहरूको जोड। घरेलु कामदारका रूपमा महिलालाई खाडी देश पठाउने सरकारी नीति स्पष्ट नहुँदा अन्यल बढ्यो। कामदार पठाउने विषयमा सरकारको नीति अस्थिर। दक्षिण भारतको तेलंगानामा गर्मी र तातो हावाका कारण 66 जनाको मृत्यु। तेलंगाना र आन्ध्र प्रदेशमा तापक्रम अझै बढ्ने मौसम विज्ञान विभागको चेतावनी। र नामिबिया विरुद्धको विश्व क्रिकेट लीग च्याम्पियनसिपका लागि नेपाली टिमको घोषणा, 3 जना नयाँ अनुहार। प्रतियोगिताका लागि पूर्वाधार तयारी अन्तिम चरणमा।
प्रमुख दलहरूबीच सहमति हुन नसक्दा संसदको नियमावली निर्माण प्रक्रिया नै अनिश्चित बनेको छ। 5 महिनादेखि विवादित विषयहरूलाई आज मतदानबाट टुंगो लगाउने भनिए पनि दलहरूबीच कुरा नमिल्दा समितिको बैठक समेत अनिश्चितकालका लागि स्थगित गरिएको छ। मुख्य गरी संसदीय सुनवाई समितिमा कति सदस्य हुने भन्नेमा सत्ताधारी एमाले र ए माओवादी तथा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस बीच कुरा नमिल्दा संसद नियमावली अलपत्र परेको हो। आज हुने भनिएको मतदान प्रक्रिया पनि दलहरूबीचको असहमतिकै कारण रोकिएको छ। तर कारण भने भोलि हुने कंग्रेस संसदीय कार्य समिति निर्वाचनको व्यस्ततालाई देखाइएको छ।
धेरै विवादास्पद बनाएर जान उपयुक्त नहुने भएको हुनाले मैले सबै राजनीतिक दलहरू यो वा त्यो नभनिकन सभापतिको हैसियतमा मैले व्यक्तिगत रूपमा त सबैलाई आग्रह गरि नै सकेका छु, तर यसपटक चाहिँ के छ भने उहाँहरू चाहिँ ज्यादा गम्भीर भएको मैले पाएको छु र मलाई लाग्दछ कि आउने केही दिनभित्रमा उहाँहरूले चाहिँ यो कुरालाई चाहिँ टुङ्ग्याउनु हुनेछ र त्यसको प्रत्यक्ष असर चाहिँ के छ भने आउने संविधान यो संसद बोलाउनुभन्दा अगाडि नै सकेसम्म छिटो हामीहरू नियमावली समितिले यो नियमावली चाहिँ पारित गर्छौँ।
पटक पटकका प्रयासपछि पनि समितिमा विवाद मिल्न नसकेपछि दलहरूले शीर्ष तहमै अन्तिम छलफल गर्ने भनेका छन्। तर सत्ता साझेदार दल एमाले र एकीकृत माओवादीले विवादित विषयमा मतदान गर्ने प्रक्रिया समेत रोकेको भन्दै असन्तुष्टि जनाएका छन्।
सुनवाईको प्रक्रियालाई समेत अवरोध हुने गरी स्वतः नियुक्ति गर्न सकिने परिस्थिति सिर्जना गर्ने गरी हामीले संविधानलाई कार्यान्वयन गर्न सकेनौँ। यो हाम्रो चाहिँ नि यदि यो हामीले जानी जानिकन गरेका छौँ भने त्यो बेइमानी हो, देश र राष्ट्रप्रति घात हो।
विवादसँगै नियमावली मस्यौदामा 75 भन्दा बढी संशोधन परेका छन्। सुनवाई समिति सदस्य, संसदीय समितिको क्षेत्राधिकार लगायतका विषयमा धेरै संशोधन परेका छन्। तर नियमावली निर्माणका विषयमा भने प्रमुख दलका शीर्ष नेताहरूबीच छलफल नै हुन सकेको छैन। दलहरूबीचको विवादले नियमावली बन्न नसक्दा संसदीय सुनवाई विशेष समिति बन्न सकेको छैन। एमाले अहिलेकै सरकारलाई राष्ट्रिय सहमतिको स्वरूप दिन कंग्रेसलाई समेत सरकारमा समावेश गराउनु पर्नेमा जोड़ दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज जारी एमाले पोलिट ब्युरो बैठकमा बोल्ने अधिकांश सदस्यहरूले सरकारलाई थप सशक्त र सुदृढ गर्दै राष्ट्रिय सहमतिको स्वरूप दिनुपर्ने धारणा राखेका हुन्। उनीहरूले कंग्रेस समेत सरकारमा सहभागी हुने वातावरण बनाउन प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई सुझाव समेत दिएको सचिव योगेश भट्टराईले जानकारी दिनुभयो।
वर्तमान सरकारमा अझै यो सरकारलाई सुदृढ गर्दै नेपाली कंग्रेसलाई समेत सरकारमा सामेल हुने एउटा राष्ट्रिय सहमतिको सरकार बनाउने नेकपा एमालेको नेतृत्वमा र त्यो सरकारले स्थानीय निर्वाचन लगायत आउने निर्वाचनहरू प्रदेश र संसदको निर्वाचन समेत सम्पन्न गर्दै संविधानको कार्यान्वयनको दिशामा अगाडि बढ्नुपर्छ भन्ने सुझावहरू बैठकमा सहभागीहरूले दिनुभएको छ।
बैठकमा सदस्यहरूले संविधान कार्यान्वयन गर्दै आर्थिक विकासमा अघि बढ्न प्रभावकारी कदम चाल्नुपर्ने खाँचो पनि औल्याएका छन्। जवाफमा अध्यक्ष तथा प्रधानमन्त्री ओलीले पार्टी सन्तुलित र एकताबद्ध बनाउने प्रतिबद्धता जनाउनु भएको थियो। उहाँले भारत र चीन भ्रमणका विषयमा समेत पोलिट ब्युरो सदस्यहरूलाई जानकारी गराउनु भएको थियो। एमालेको केन्द्रीय कमिटी बैठक पनि यही चैत 27 गतेबाट शुरू हुँदैछ।
शान्ति प्रक्रियाको महत्वपूर्ण कार्यभार अन्तर्गतको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले प्रारम्भिक चरणको उजुरी लिने प्रक्रिया आउँदो वैशाख 5 गतेबाट सुरु गर्ने भएको छ। शान्ति सम्झौतापछि करिब 9 वर्षमा गठन भएका दुवै आयोगले प्रारम्भिक चरणको उजुरी लिने प्रक्रिया आगामी 2073 साल वैशाख 5 गतेबाट सुरु गर्ने भएका हुन्। आयोगको आफ्नै कार्यालय र कर्मचारी नभएका कारण जिल्लास्थित शान्ति समितिका पदाधिकारीलाई प्रशिक्षण दिएर आयोगको केन्द्रीय कार्यालयमा उपस्थित हुन नसक्ने पीड़ित र उनका परिवारले जिल्लामै उजुरी दिन सक्ने व्यवस्था मिलाएका छन्, जसलाई निष्पक्ष र व्यवस्थित गर्न दुवै आयोगले शान्ति समितिका पदाधिकारीलाई अहिले प्रशिक्षण दिएका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष सूर्य किरण गुरुङले उजुरी लिने क्रममा निष्पक्ष र स्वतन्त्र बनाउन कुनै राजनैतिक दबावमा नपर्न शान्ति समितिका पदाधिकारीलाई आग्रह गर्नुभएको छ। उहाँले आयोगको सफलता र असफलता द्वन्द्व पीड़ितको पीड़ा सम्बोधन भएको महसुस हुनुले निर्धारण गर्ने बताउनुभयो।
आयोगले उहाँहरूलाई दिए कि दिएन भन्ने सन्दर्भमा चाहिँ जवाब दिनुहुन्छ। त्यसमा नै आयोगको सफलता वा असफलता निर्भर हुन्छ।
शान्ति तथा पुनर्निर्माण मन्त्रालयका सचिव ईश्वर प्रसाद पौडेलले स्थानीय स्तरमा उजुरी दिँदा राजनीतिक दबावले उजुरी लुकाउने वा दर्ता नगर्ने जस्ता काम भए आयोग असफल हुने र नेपालमा विदेशी हस्तक्षेप बढ्नेतर्फ सचेत हुन आग्रह गर्नुभयो।
राजनीतिको अवस्था चाहिँ राम्रो छैन, यो दुःखका साथ भन्नुपर्छ। त्यसले गर्दा त्यस्ता राजनीतिक कर्मीहरूले तपाईँलाई फलानाको उजुरी लुकाइदिए हुन्छ, फलानाको उजुरी नपठाइदिए हुन्छ भन्ने खालका कुराहरू गर्नुभयो र तपाईँहरू उहाँले तपाईँहरूको विभिन्न नियुक्ति हुने बेला कुनै न कुनै राजनीतिक पार्टीको बेलामा तपाईँको नियुक्ति भएको हुनाले तपाईँको पनि राजनीतिक विचार तपाईँ न कहीँ भोटर त हो, त्यसको पछि लाग्नुभयो भने त्यो एकदमै काउन्टर प्रोडक्टिभ हुन्छ। किनभने यो आयोगलाई विश्वले हेरिराखेको छ। यदि यो आयोग असफल भयो भने, यसको साथ गिर्यो भने नेपाली तपाईँ हाम्रो सबै साथ गिर्छ र विदेशी हस्तक्षेप यो देशमा हुन्छ। हेर्नुहोस्।
कार्यक्रममा द्वन्द्व पीड़ित राष्ट्रिय समाजका अध्यक्ष कुलबहादुर गुरुङले दुवै आयोग गठन भएपछि पीड़ितले न्यायको आशा गरिरहेको बताउनुभयो। दुवै आयोगले 2073 साल माघ अन्तिम साता सरकारलाई प्रतिवेदन बुझाउने गरी कार्ययोजना सार्वजनिक गरेका छन्। प्रतिवेदनमा पीड़ितलाई क्षतिपूर्ति, परिपूरण र पीड़कलाई कानूनी कारवाहीको स्पष्ट व्याख्यासहित उल्लेख हुने कार्यभार आयोगले पाएका छन्। परीक्षा खुकुलो हुने आशमा जुम्ला पुगेका विद्यार्थीले परीक्षा कडा भएपछि बीचैमा छाडेका छन्। यी लगायतका समाचार बाँकी नै छ, त्यसअघि मुख्य। अब बाँकी समाचार। एसएलसी परीक्षाका लागि चिट चोर्ने काममा सघाउन परीक्षा केन्द्र बाहिर लाग्ने अभिभावकको भीड यस वर्ष बारा र पर्सामा त्यति देखिएन। बाहिर भीडभाड नदेखिए पनि परीक्षा केन्द्रभित्रै चिट चोर्ने र चोराउने प्रवृत्ति भने अझै रोकिएको छैन।
एसएलसी परीक्षाको बेला चिट चोर्ने काममा परीक्षार्थीलाई सघाउन बारा र पर्साका परीक्षा केन्द्र बाहिर हरेक वर्ष देखिने अभिभावकको भीड यस वर्ष भने त्यति देखिएको छैन।
ग्रेडिङ सिस्टमले विद्यार्थीहरूलाई एक खालको आत्मविश्वास पनि बढेको जस्तो मैले पाएँ। किनभने अब एउटा विषय बिग्रदैमा सबै एसएलसी परीक्षा नै बिग्रने भन्ने स्थिति चाहिँ अब देखिएन। त्यसले गर्दाखेरि पनि अभिभावकहरूबाट पनि त्यो खालको पहिलेको जस्तो अब बच्चा बिग्रेला कि एउटा विषय फेल भयो भने फेलै हुन्छ कि भन्ने किसिमको त्यो मानसिकता पनि हटेको जस्तो देखिन्छ।
बाहिर अभिभावकको भीडभाड नदेखिए पनि परीक्षा केन्द्रभित्र परीक्षार्थीले चिट चोर्ने र त्यसमा गार्ड तथा निरीक्षकले सघाउने प्रवृत्ति भने अझै रोकिएको छैन। परीक्षा केन्द्रभित्र परीक्षार्थीलाई सघाउन केन्द्राध्यक्षसँग मिले मतो गरी कतिपय परीक्षार्थीका अभिभावक आफै गार्ड बसेको पाइएको छ।
यो चाहिँ राम्रो चाहिँ भएन, यो त मिलोमतो प्रमाणित हो भने उहाँलाई गएर मैले सोधेको कोठामा तपाईँको छोरी कोठामा त्यसलाई नियन्त्रण गर्न हामीले गेटमै चेक गर्ने, उनीहरूलाई गार्ड गेस्ट पेपरहरू चिटहरू गेटमै नियन्त्रणमा लिइदिने प्रयास पनि सुरक्षाकर्मीहरू भएको छ। यता कता छिटपुट रूपमा फेरि कहीँ न कहीँ कुनै न कुनै माध्यम प्रयोग गरेर भित्र लगेकोलाई पनि हामीले नियन्त्रणमा लिने प्रयास गरेका छौँ, केन्द्राध्यक्षहरूलाई सजग गराएका छौँ, गार्डलाई सजग गराएका छौँ।
चिट चोर्न सघाए बापत निजी विद्यालयबाट सुपरिन्टेन्डेन्टले र अभिभावकबाट गार्डले रकम पाउने गरेकाले पनि परीक्षामा गार्ड बस्ने आकर्षण बढेको हो। बाराको केही परीक्षा केन्द्रमा परीक्षा दिइरहेका परीक्षार्थी मध्ये केहीको आफ्नै आमा र बुवा गार्ड तथा निरीक्षक बसेर चिट चोराएको फेला पर्नु र 13वटा निजी विद्यालयका परीक्षार्थीलाई रामराजा मोहन विक्रम शाह क्याम्पसमा रहेको एउटै परीक्षा केन्द्रमा राख्नुले मिलेमतोमा परीक्षामा अनियमितता भइरहेको आशंका बढेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगंज।
उता परीक्षा खुकुलो हुने भन्दै एसएलसी दिन जुम्ला गएका विद्यार्थीले परीक्षा कडा भएपछि बीचैमा छाडेका छन्। खुल्ला विद्यालयतर्फका परीक्षार्थीले बीचैमा परीक्षा छाडेका हुन्। नियमित र एक्जामटेड तर्फ गरी 65 जनाले परीक्षा छाडेर हिँडेको जुम्लाको अनामनगर स्थित खुल्ला विद्यालयको परीक्षा केन्द्र कर्णाली माध्यमिक विद्यालयले जनाएको छ। कर्णाली मावि केन्द्रमा परीक्षाको पहिलो दिन 194 जना विद्यार्थी उपस्थित भए पनि विज्ञान विषयको परीक्षादेखि परीक्षार्थीको संख्या घट्दै गएर अहिले 129 जना मात्रै सहभागी हुने गरेका छन्।
अनियमित गर्न चाहने विद्यार्थी साथीभाइहरूले अब यो वर्ष परीक्षा टाइट हुन्छ भनेर करिब 65 जनाले छोडेको र परीक्षा दिन नआएको जानकारी प्राप्त भएको छ।
अघिल्ला वर्षहरूमा एसएलसी पास हुन जुम्ला जानुपर्छ भन्ने मान्यताले विभिन्न जिल्लाबाट विद्यार्थी पुग्ने गरेका थिए। परीक्षा फितलो हुने, विद्यार्थीलाई चिट चोरीमा मनोबल बढाउने लगायतका क्रियाकलाप हुने गरेको भन्दै यसपटक केन्द्राध्यक्ष चयनदेखि परीक्षा सञ्चालनसम्म परीक्षा निर्देशिका अनुसार गरिएको परीक्षा समितिले दावी गरेको छ। नेपाल बार एसोसिएसनको निर्वाचनको पछिल्लो मत परिणाम अनुसार लोकतान्त्रिक समूहका शेरबहादुर केसी नेतृत्वको प्यानलको अग्रता कायमै छ। अध्यक्षमा केसीले आफ्ना प्रतिद्वन्दी प्रगतिशील समूहका विजयकान्त मैनालीलाई 400 भन्दा बढी मतले उछिन्नु भएको छ। पछिल्लो गणनासम्म केसीले 3215 र मैनालीले 2806 मत ल्याउनु भएको छ। यस्तै महासचिवमा केसी समूहका खम्म बहादुर खातीले 3154 र मैनाली समूहका दिनमणि पोखरेलले 2868 मत पाउनु भएको छ। अधिकांश पदमा लोकतान्त्रिक समूहको प्यानलका उम्मेद्वारले अग्रता लिएका छन्।
काठमाडौँ उपत्यकामा टुडी भन्ने राक्षसले केटाकेटी खान थालेपछि मानिसहरू निकै डराए। केही गर्दा पनि भगाउन नसकेको राक्षस अन्तत घोडाको टापले कुल्चिँदा मारियो। मानिसहरू खुसी भए र हरेक चैत कृष्ण औंसीको दिन काठमाडौँको टुडीखेलमा घोडे जात्रा मनाउँछन्। यस्तो किंवदन्ती जोडिएको घोडे जात्रा नेपाली सेनाले मनाउँदै आएको छ।
साँगुरिँदै गएको काठमाडौँमा घोडा दौडिएको हेर्न घोडे जात्रा नै पर्खनुपर्छ। सैनिक मञ्च टुडीखेलभित्र र बाहिर दर्शकको ठूलै भिड लाग्ने गर्छ। नेपाली सेनाको क्याभलरी र नेपाल प्रहरीका घोडाहरूको प्रस्तुतिले धेरैलाई मोहित पार्छ। घोडे जात्रा। यातायातका साधनको रूपमा घोडाले मानिसलाई परापूर्व कालदेखि नै सघाउँदै आएको छ। युद्धमा समेत घोडाको प्रयोग नौलो होइन। धेरै देशका सेनाले सैनिक कार्यमा घोडाको प्रयोग हटाए पनि नेपाली सेनाले भने परम्परालाई अझै तोडेको छैन। नेपाली सेनामा विक्रम सम्वत 1906 सालदेखि नै घोडालाई व्यवस्थित रूपमा राखिँदै आइएको छ। टुडी नामक राक्षसलाई घोडाको टापले कुल्चिएर मारेको खुसियालीमा मनाउँदै आइएको घोडे जात्रा राष्ट्रिय पर्व बनेको छ। ललितपुरमा भने एउटा मात्रै घोडा दौडाइन्छ। नेपाल जस्तो भौगोलिक विकटता भएको देशमा घोडाहरू अझै पनि सामरिक प्रयोगका लागि महत्त्वपूर्ण मानिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सरल गुरुङ, काठमाडौँ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ। त्यसअघि
महिलालाई घरेलु कामदारका लागि खाडी देशमा पठाउने सरकारी नीति स्पष्ट नहुँदा अन्यल बढेको छ। अहिले वैदेशिक रोजगार विभागले संस्थागत र व्यक्तिगत रूपमा आएका घरेलु कामको मागमा श्रम स्वीकृति दिएको छैन। वैदेशिक रोजगार विभागका महानिर्देशक केदार बोगटीले घरेलु कामदार निर्देशिका परिमार्जन भएपछि खुल्ला गर्ने बताउनुभयो। घरेलु कामदार पठाउने विषयमा सरकारको नीति अस्थिर छ। 2054 सालमा कानी शेर्पाको मृत्यु प्रकरणपछि महिलालाई घरेलु कामदारका रूपमा लैजान बन्देज लगाएको सरकारले चौतर्फी दबावपछि खुल्ला गर्यो। तर खाडीका मुलुकमा महिला पीड़ित भएका घटना बढ्दै गएपछि नयाँ निर्देशिका जारी गर्दै 30 वर्ष पुगेका महिलालाई मात्रै घरेलु काममा जान खुल्ला गर्यो।
खोल्ने र प्रतिबन्ध लगाउने प्रक्रिया केही वर्ष यता चलिरहँदा त्यसको प्रत्यक्ष मारमा घरेलु महिला कामदार पर्ने गरेका छन्। अस्थिर सरकारी नीतिको फाइदा खाडीका देशमा पुर्याउने बिचौलियाले लिएको विज्ञहरूको भनाइ छ। स्वदेशको विमानस्थलबाट जान प्रतिबन्ध लगाइएपछि अहिले धेरै महिला भारत, पाकिस्तान, थाइल्याण्ड, श्रीलंका, मलेसिया हुँदै खाडीका देशमा पुग्ने गरेका छन्।
श्रीलंकाको बाटो भएर पनि नेपालीहरू जान थाले। त्यही माथि गएर अहिले त दुबईको बाटो भएर विभिन्न देशमा जान थालिसके। यसकारणले सरकारले प्रतिबन्ध लगाए तापनि प्रतिबन्ध भएको छैन भने त्यो प्रतिबन्धको के अर्थ भयो? त्यो प्रतिबन्धको एउटै अर्थ छ के भने त्यसमा काम गर्ने एजेन्टहरूले सरकारले प्रतिबन्ध लगाएको छ थाहा पायो भने मतलब के भने तिमीलाई जान दिन्न है, तिमीलाई पनि समात्छ मलाई पनि समात्छ भनेर झन सुटुक्क लग्ने र चाहिँ सरकार त्यो महिलाबाट बढी पैसा लिने काम सजिलो भयो।
स्वदेशमा कामदार पठाउने प्रक्रिया व्यवस्थित नहुँदा धेरै महिला श्रम स्वीकृति नै नलिई विदेश पुग्ने गरेका छन्। वैदेशिक रोजगार विभागका अनुसार वार्षिक 10,000 भन्दा बढी महिला कामदार खाडीका देशमा जाने गरेका छन्। विदेश स्थित नेपाली दूतावासहरूले भने विभागको भन्दा तेब्बरको संख्यामा महिला रहेको बताएका छन्। श्रम स्वीकृति नलिई विदेश जाने कामदार समस्यामा पर्दा सरकारलाई उद्धार गर्न समय लाग्ने गरेको छ। घरेलु कामदार पठाउँदा अपनाउने सुरक्षाका विषयमा निर्देशिका मौन रहेको भन्दै रोक्का गरेको सरकारले निर्देशिका परिमार्जन सहित पुनः खोल्ने तयारी गरेको बताएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अवैध धन ओसार पसार रोक्न सरकारी निकायहरू किन प्रभावकारी नभएका होलान्? ए संस्थागत क्षमता नभएर, बी शक्तिको दबावले, सी कानून फितलो भएर। तपाईले गर्नुभएको जनमतको अन्तिम नतिजा यस्तो छ। ए संस्थागत क्षमता नभएरमा 3% मात्रै, बी शक्तिको दबावलेमा 30% र सी कानून फितलो भएरमा 67%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, महिला कामदारलाई खाडी मुलुक पठाउने बारे सरकारी नीति किन पटक पटक फेरिएको होला? ए चलखेल भएर, बी व्यवसायको दबावले, सी कामदारको दबावले। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भोटिङ लाइन 24 घण्टा खुल्ला छ। नाकाबन्दी र तराईबन्दले करिब 5 महिना अवरोध भए पनि चालु आर्थिक वर्षको राजस्व लक्ष्यको नजिक पुग्ने अर्थ मन्त्रालयले बताएको छ। अर्थ मन्त्रालयका अनुसार चैत 12 गतेसम्ममा 2 खर्ब 43 अर्ब रुपियाँ राजस्व संकलन भएको छ। यो रकम लक्ष्यको तुलनामा 50 अर्ब कम हो। कुल राजस्वमा अझै घाटा भए पनि फागुन महिनाको असुली भने लक्ष्यभन्दा केही बढी छ। अर्थ सचिव राजन खनाल राजस्व संकलनको वैकल्पिक योजना कार्यान्वयन भइसकेकाले बाँकी अवधिमा राजस्व बढ्ने बताउनुहुन्छ।
यी गरी हाम्रो कार्ययोजना तयार छ। हामीले विकल्प वैकल्पिक योजनाहरू बनाएका छौँ। त्यो वैकल्पिक योजना अनुसार हाम्रो काम पनि भइरहेछ। जस्तो गत महिनासम्म हामी 57 अर्बको हाम्रो राजस्व घाटा थियो भने अहिले यो महिना आएपछि हामी 50 अर्बमा झरेका छौँ। अब महिनामा यो घाटा अझ कम हुँदै जाने सम्भावना छ। अहिले हामी आन्तरिक राजस्वमा पनि, भन्सारमा पनि, राजस्व नियन्त्रणका पक्षमा पनि हामी सक्रिय रूपमा काम गरेका छौँ।
भन्सार नाका प्रभावित हुँदा सबै कर प्रभावित बनेको थियो, तर सेवा क्षेत्रमा नाकाबन्दी र तराई बन्दको असर कम देखिँदा त्यसबाट आउने राजस्वका कारण पनि केही सहज हुने आशा सरकारको छ।
बैंक वित्तीय संस्थाहरू, दूरसञ्चारहरू लगायतका अरू शिक्षा क्षेत्रका कतिपय अवस्थाका यी संस्थाहरू चाहिँ घाटामा भएन र त्यो क्षेत्रले चाहिँ अहिले पनि त्यो प्रभावबाट चाहिँ उनीहरू त्यति प्रभावित छैनन्, जसले गर्दा हाम्रो ट्याक्सको दायराबाट उनीहरू नियमित रूपमा आउनुपर्ने दायरामा उनीहरू अहिले पनि निरन्तर छन्। यसले गर्दाखेरि के देखिन्छ भने कुनै आयातबाट भएको नोक्सानीलाई र उत्पादनबाट भएको नोक्सानीलाई मात्रै हामीले केन्द्रित गर्न सक्यो भने राजस्वको जुन न्यूनता हो त्यसलाई परिपूर्ति गर्न सकिन्छ।
फागुन महिनासम्मको तथ्याङ्क हेर्दा भन्सारतर्फको असुली लक्ष्यभन्दा 7 अर्ब रुपियाँ कम छ। मूल्य अभिवृद्धि कर 18 अर्ब, आयकर 6.5 अर्ब र अन्तशुल्क 6 अर्ब रुपियाँ कम छ। चालु वर्षको 6 महिनासम्म सबै कर र राजस्व प्रभावित बनेको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण भारतको तेलंगाना राज्यमा अत्यधिक गर्मी र तातो हावाका कारण पछिल्लो एक साता यता 66 जनाको मृत्यु भएको भारतीय संचार माध्यमहरूले जनाएका छन्। तेलंगानाको विपद व्यवस्थापन विभागका अनुसार महबूब नगरमा मात्रै 28 जनाले ज्यान गुमाएका छन्। मेदाक, निजामाबाद, खम्माम, करीमनगर र बारंगलमा पनि गर्मी र तातो हावाका कारण मानिसले ज्यान गुमाएका छन्। ज्यान गुमाउनेहरूमा अधिकांश कृषि र दैनिक ज्यालादारीमा काम गर्ने मजदूरहरू रहेको विपद व्यवस्थापन विभागले जनाएको छ। यता मौसम विज्ञान विभागले तेलंगाना र आन्ध्र प्रदेशमा आगामी दिनमा तापक्रम अझ बढ्ने चेतावनी जारी गरेको छ। अहिले नै दिउँसोको तापक्रम 40 डिग्री सेल्सियस भन्दा बढी छ। दुवै राज्यका केही क्षेत्रमा तापक्रम 48 डिग्री सेल्सियस भन्दा माथि जान सक्ने मौसम विज्ञान विभागको चेतावनी छ। तातो हावा र लूका कारण मृत्यु हुनेको संख्या बढ्दै गएपछि सरकारले स्वास्थ्य सेवा केन्द्रहरूमा पानीको कमीबाट हुने मृत्यु रोक्न जीवनजल पठाएको छ भने लूबाट बच्न सचेतना अभियान समेत सञ्चालन गरेको जनाइएको छ। भारतमा गत वर्ष गर्मी र तातो हावाका कारण करिब 2000 मानिसले ज्यान गुमाएका थिए। तेलंगाना र आन्ध्र प्रदेशमा मात्रै करिब 750 जनाको मृत्यु भएको थियो। अब बाँकी समाचार। रौतहटका अधिकांश गाविस सचिव सदरमुकाममै बस्न थालेपछि गाविसका दैनिक कामकाज प्रभावित भएका छन्। विभिन्न बहाना बनाएर गाविस सचिवहरू गाविस कार्यालयमा नबसेर सदरमुकाम गौरमा केन्द्रित भएपछि जन्मदर्ता, विवाह दर्ता, मृत्यु दर्ता, जग्गा सम्बन्धी सिफारिस लगायतका काम प्रभावित भएका छन्, जसको प्रत्यक्ष मारमा सेवाग्राही परेका छन्। सरकारले हरेक गाविसमा अनिवार्य रूपमा गाविस सचिवलाई बस्न पटक पटक निर्देशन दिए पनि रौतहटका गाविस सचिवहरूले अटेर गर्दै आएका छन्। काभ्रेको पनौतीमा रहेको सूचना प्रविधि पार्क स्थापना भएको 11 वर्षपछि बल्ल सञ्चालनमा आउने भएको छ। बुधबार विज्ञान तथा प्रविधि मन्त्रालय, काठमाडौँ विश्वविद्यालय र दुईवटा निजी क्षेत्रका कम्पनीबीच सम्झौता पत्रमा हस्ताक्षर भएपछि पार्क सञ्चालनको बाटो खुलेको हो। सम्झौता पत्रमा मन्त्रालयको सूचना प्रविधि विभागका महानिर्देशक वीरेन्द्र कुमार मिश्र, काठमाडौँ विश्वविद्यालयका रजिस्ट्रार भोला थापा तथा सफ्टेक फाउन्डेसन प्राली दिल्ली बजार र क्लाउड हिमालय प्राली थापाथलीका प्रतिनिधिबीच हस्ताक्षर भएको हो। सूचना प्रविधि पार्कमा फिनिसिङ स्कुल, सफ्टवेयर विकास, डाटा सेन्टर लगायत सूचना प्रविधि उद्योग सम्बन्धी विभिन्न काम गरिने सम्झौता पत्रमा उल्लेख छ।
अब पालो सामाजिक सञ्जालको।
बिहिबार सामाजिक सञ्जालमा राजनीतिक विषयदेखि सामाजिक र खेलकुद सम्बन्धी विषयले चर्चा पाएको छ। एमाले महासचिव ईश्वर पोखरेलले ट्वीट गर्नुभएको छ, संविधान कार्यान्वयन गर्दै यसको रक्षा, आत्मनिर्भर बन्दै राष्ट्रिय स्वाधीनताको पक्ष पोषण तथा छिमेकीहरूसितको सम्बन्धमा सन्तुलन अहिलेको आवश्यकता औल्याउनु भएको छ। नाकाबन्दी खुलेपछि पनि खाना पकाउने ग्यास अभाव भइरहेका बेला सबिना पाण्डे व्यङ्ग्य गर्दै फेसबुकमा लेख्नुहुन्छ, खाना पकाउने एलपी ग्यासको मूल्य घटाएर फेरि जनता हँसाउन लागेको छ रे सरकारले। सहज रूपमा नपाइने ग्यासको मूल्य घटोस् या बढोस् के मतलब, म जस्तो अभावमा जिउन पोख्त नेपालीलाई। उता क्रिकेट खेलाडी छनौटलाई लिएर कर्ण ओलीले ट्वीट मार्फत आईसीसी वर्ल्ड कपका लागि छनौट भएका नेपाली क्रिकेट टोलीलाई जितको शुभकामना दिनुभएको छ। तर जनकपुरका पुरन शाह भने फेसबुकमा लेख्नुहुन्छ, नामिबिया विरुद्ध खेल्ने नेपाली राष्ट्रिय टोलीमा परेन मधेसी, मण्डललाई वैकल्पिक रे, अनि नयाँ तीन अनुहारमा पनि मधेसी कट। अब यो नभन्नुहोला, मधेसी योग्य पनि हुनु पर्यो नि, किनकि नेपालमा क्रिकेट मधेसीले भित्राएको हो। You know, Nepali टोलीको जय होस्। बढ्दो गर्मीसँगै बढ्दो आगलागीप्रति सचेत रहन आग्रह गर्दै अनिल खत्री फेसबुकमा लेख्नुहुन्छ, चैत वैशाखको हुरी आगोले सल्केला। गर्मी र सुक्खा मौसममा डढेलो लाग्ने सम्भावना हुन्छ। डढेलोले वन मात्र सखाप गर्दैन, यसले जनधनको समेत क्षति पुर्याउँछ, त्यसैले सावधान रहौं। यस्तै बिहिबार घोडे जात्राका अवसर पारेर नेपाल स्थित अमेरिकन राजदूतावासले नेवारी भाषामा घोडे जात्राबारे शुभकामना व्यक्त गरेको छ।
खेल।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नामिबिया विरुद्धको खेलका लागि आईसीसीले 14 जना खेलाडीको अन्तिम नामावली निकालेको छ, जसमा 3 जना नयाँ अनुहार परेका छन्। नियमित ओपनर सुभाष खकुरेलले भने टिममा स्थान बनाउन सकेनन्।
आईसीसीको प्रत्यक्ष निगरानीमा भएको खेलाडी छनौटमा कप्तान पारस खड्का र प्रशिक्षक जगत टमाटा तथा आईसीसीका प्रतिनिधि बन्दुला वर्णपुराको पनि संलग्नता रहेको थियो। राष्ट्रिय खेलकुद परिषदको समन्वयमा भएको छनौटमा सन्दीप लामिछाने र सुशान्त भारी तथा राजु रिजालले पहिलो पटक टिममा स्थान बनाएका छन्। राजु अन्डर 19 टिमका कप्तान हुन् भने सुशान्त र सन्दीप पनि अन्डर 19 टिमका खेलाडी हुन्। अन्डर 19 विश्वकपमा गरेको प्रदर्शनका आधारमा बन्द प्रशिक्षणमा तीनै खेलाडी परेका थिए। यी तिनै खेलाडीसँगै टिमको कप्तानी पारस खड्काले गर्नेछन् भने टिममा ज्ञानेन्द्र मल्ल, सागर पुन, राजु रिजाल, नरेश बुढायर, शरद भेसवाकर रहेका छन्। यस्तै पछिल्लो पटक टिमबाट बाहिर रहेका विनोद भण्डारी र नरेश बुढायरले पनि टिममा कमब्याक गरेका छन्। बाँकी खेलाडीमा सोमपाल कामी, बसन्त रेग्मी, शक्ति गौचन, करण केसी र राजेश पुनामी छन्। यस्तै विक्रम चोप, दिपेन्द्र ऐरी, प्रेम तामाङ र अनिल मण्डल रिजर्भ खेलाडीमा रहे। नियमित ओपनर सुभाष खकुरेलसँगै 2020 विश्वकप छनौटमा चर्चा कमाएका सिद्धान्त लोहनीले टिममा स्थान बनाउन सकेनन्। बन्द प्रशिक्षणमा रहेका खकुरेल र लोहनीसँगै सुनिल धमला, मन्जित श्रेष्ठ, अविनाश कर्ण, आरिफ शेख र प्रदीप ऐरीले टिममा स्थान बनाएन। वैशाख 4 र 6 गते किर्तिपुरमा हुने खेलका लागि पूर्वाधारको तयारी अन्तिम चरणमा पुगेको छ। प्रतियोगिताका लागि खेलाडी पछिल्लो 2 सातादेखि प्रशिक्षणमा रहेका छन् भने सहयोगका लागि पूर्व प्रशिक्षक पुबुदु दशानायक पनि नेपालमा छन्। आन्तरिक विवाद र अस्तव्यस्त व्यवस्थापनका कारण बारम्बार प्रतियोगिता आयोजनाको मौका गुमाएको नेपालले नामिबिया विरुद्धको विश्व क्रिकेट लिग च्याम्पियनसिपका लागि पूर्वाधारको तयारी अन्तिम चरणमा पुर्याएको छ। आईसीसीले दिएको शर्तलाई पालना गर्ने चुनौतीका कारण नेपाल सरकारको प्रत्यक्ष संलग्नतामा किर्तिपुर क्रिकेट मैदानले वैशाख 4 र 6 गते हुने खेलका लागि नयाँ स्वरूप पाउँदैछ।
नेपालमा करिब 3 वर्षपछि अन्तर्राष्ट्रिय प्रतियोगिताको आयोजना हुन लागेको हो। पछिल्लो पटक सन् 2013मा एसीसी 2020 क्रिकेट प्रतियोगिता भएको थियो। त्यसपछि दुईवटा अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने अवसर गुमाएको नेपाल अहिले भने नामिबिया विरुद्धको खेलको तयारीमा जुटेको छ। आन्तरिक विवादका कारण दुईवटा क्रिकेट संघ अस्तित्वमा रहेकाले आईसीसीकै प्रत्यक्ष संलग्नतामा खेल हुँदैछ। खेलका लागि टियु मैदानको स्वरूप पनि परिवर्तन भएको छ। पहिलो पटक मैदानको चारैतिर बार लगाइएको छ भने पेभिलियन, भान्साघर, रेफ्री र संचार माध्यमका लागि पनि छुट्टै घरको व्यवस्था गरिएको छ। तर खेल हुने दिनसम्म पूर्वाधार निर्माणको काम भने पूर्ण रूपमा नसकिने निश्चित भएको छ। खेलका लागि आईसीसीले दिएको मापदण्ड भने चैत 30 गतेभित्र पूरा गर्ने निर्माण कम्पनीको भनाइ छ।
प्याभिलियनको हाम्रो प्याभिलियन पार्ट रेडी भइसकेको छ। त्यहाँ एउटा पाइपलाइनको पानी मात्रै जडान गर्नु बाँकी छ, त्यो आज त्यो काम हुँदैछ। अनि यतापट्टि तपाईँको हाम्रो मार्बल सार्बल काम छ, अब ढोका झ्यालको कामहरू यहाँ भइरहेको छ हाम्रो न्यू स्ट्रक्चरमा। किचनमा पनि अब हजुरहरूले देखिरहनु भएको छ, झ्याल ढोकाहरूको काम, फिटिङ काम भइरहेको छ। अब मेन भनेको पानी जडानको काम चाहिँ हाम्रो अहिले रोकिरहेको छ।
निर्माणको सबै काम सक्न चैत 25 गतेसम्मको समयसीमा भए पनि नाकाबन्दीका कारण काम ढिलो भएकाले म्याद थप गरेर वैशाख 17 गतेसम्म पुर्याइएको छ।
हाम्रो म्याद त पहिलाको सकिसकेको हो। म्याद थप अनुसार अब अहिले हामीलाई बान्डुला सरले दिनुभएको टाइम अनुसार चाहिने पूर्वाधार चाहिँ हाम्रो पर्सि 30 गतेसम्म उहाँले भन्नुभएको अनुसार 30 गते चाहिँ हामीले उहाँले भन्नुभएको अनुसारको पूर्वाधार चाहिँ बनाएर रेडी गरिदिन सक्छौँ।
खेल वैशाख 4 र 6 गते हुँदैछ। खेल हेर्न टिकटको व्यवस्था गरिएको छ। टिकटको मूल्य 100 रुपैयाँ तोकिएको छ। सुरक्षा व्यवस्थाको जिम्मेवारी पनि आईसीसीले नै लिएको छ।
अहिले चाहिँ हामीले यो 15,000 टिकट सबै अनलाइन सेल गर्ने भनेर यो सेवालाई अपोइन्ट गरेको छ होइन। यो ओभरअल सेक्युरिटी टुर्नामेन्टको चाहिँ रबस्ट छ, आइसिसीको स्ट्यान्डर्ड अनुसारै छ होइन। पुलिस डिप्लोइमेन्टदेखि इमर्जेन्सी इभ्याकुएसनदेखि सिसिटिभीको 360 डिग्रीकै सिसिटिभीमा मोनिटर गर्नेदेखि सबै रबस्ट नै आइसिसीको स्ट्यान्डर्ड अनुसार नै अहिले सेक्युरिटी छ।
नेपालमा अन्तर्राष्ट्रिय प्रतियोगिता हुनु राम्रो हो, तर साथसाथै पूर्वाधार निर्माण हतारमा देखाउनकै लागि गरिएको हो कि भन्ने प्रश्न पनि उठिरहेको छ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।
झापामा जारी झापा गोल्डकपको उपाधिका लागि विभागीय टिम त्रिभुवन आर्मी र झापा 11 बीच प्रतिस्पर्धा हुने भएको छ। आज भएको दोस्रो खेलमा आर्मीले मनाङ मर्स्याङदी क्लबलाई 1-0 हराउँदै झापासँगको उपाधि भिडन्त पक्का पारेको हो। झापा स्थित डोमालाल रंगशालामा भएको खेलमा आर्मीको जितमा अमित तामाङको एकमात्र गोल निर्णायक बन्यो। दर्शकको बाक्लो उपस्थिति रहेको खेलको 11औं मिनेटमा आर्मीले अग्रता बनाएको थियो। उसका लागि अन्डर 19 टिमका डिफेन्डर अमित तामाङले फ्रिकिक मार्फत उत्कृष्ट गोल गरे। एक गोलले पछि परेको मनाङले खेलमा फर्कने धेरै प्रयास गरे पनि सफल भएन। 27औं मिनेटमा अनिल गुरुङले हेड मार्फत गरेको गोलको प्रयास क्रसबारमा लागेर फर्कियो। त्यसपछि पनि मनाङले राम्रा मौका पाए पनि गोल गर्न सकेन र आर्मीले फाइनलमा स्थान बनायो। अब उपाधिका लागि आर्मीले आइतबार झापा 11सँग खेल्नेछ। यसअघि झापाले थ्री स्टारलाई सडन डेथमा हराउँदै फाइनलमा पुगिसकेको छ। झापामा जारी झापा गोल्ड कप अन्तिम चरणमा पुगेको छ। उपाधिका लागि भिड्ने दुई टिमको टुङ्गो पनि लगाइसकेको छ।
हामीले आज मोफसलमा खेलकुदको विकास गर्न के आवश्यक छ भनेर खेलाडी र दर्शकलाई सोधेका थियौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
खेलाडीदेखि लिएर त्यहाँ अब खेला आयोजना गर्नेदेखि लिएर सबैले आफ्नो आफ्नो जिम्मेवारी राम्ररी पुरा गर्नु पर्यो।
जीव ज्यान दिएर सहयोग गर्नुपर्छ र अनुशासनमा बसेर हेरिदिनु पर्यो, टिकट काटेर पसिदिनु पर्यो र सबैले सहयोग गरेपछि मात्रै खेलकुद राम्रोसँगले चल्न सक्छ।
अहिले सरकारबाट चाहिँ उहाँहरूलाई प्रोत्साहन हुनुपर्छ। उहाँहरूलाई कुनै पनि किसिमको अभाव र उहाँहरूको मनोबल घट्ने चाहिँ काम हुनु हुँदैन सरकार तर्फबाट।
खेलकुद विकास गर्न चाहिँ ठुल्ठुला राशिफलहरू राख्नु पर्यो। यसरी नै भाइहरूले चाहिँ राम्रो खेलहरू प्रदर्शन गर्नु पर्यो।
लोकल खेलाडीहरू स्कुल लेभलबाट डेभलप गरेर ल्याउनुपर्छ।
धेरै राम्रोहरूको स्टेडियम हुनु पर्यो र हरेक एभ्री इयर चाहिँ म्याचहरू हुनु पर्यो र नेपालको लिग चाहिँ एकदम एभ्री इयर चाहिँ कन्टिन्यू हुनु पर्यो हैन।
गेमहरू चाहिँ एकदम लगातार ब्याक टु ब्याक भयो हैन, त्यो अनुसारले हामी क्लबहरूलाई खेलाडीलाई खेल्न एकदम गाह्रो हुन्छ। त्यसमा एन्फाले एउटा राम्रो तालिका बनाएर हैन टाइममा धेरै अलिक ग्याप राखेर गेमहरू गरायो भने र झापा जुन हुन्छ नि क्यालेन्डर अनुसार त्यो अनुसार गेम गराउनु पर्यो।
हामीले ग्राउन्ड मेन्टेनेन्सदेखि लिएर तपाईँको यो प्याराफिटहरू बनाउने कुराहरू छ, यो कुराहरूलाई सबैभन्दा पहिलो प्राथमिकतामा राख्नु पर्यो।
विद्यालय स्तरबाटै चाहिँ प्रतिभाहरू पहिचान गरेर ल्याउनुपर्छ।
एउटा तन मन वचन लिएर एकजुट भएर अगाडि बढ्नुपर्छ।
राज्यको मात्रै मुख ताकेर पनि हुँदैन, हामी सबै एक भयौँ भने मलाई विश्वास लाग्छ अब यो खेलकुदको क्षेत्रमा काम गर्नलाई हामी सक्षम छौँ जस्तो मलाई लाग्छ।
विश्व फुटबल महासंघ फिफाको नयाँ वरीयतामा नेपाल 6 स्थान माथि उक्लिएको छ। बक्सिङका पूर्व अन्तर्राष्ट्रिय खेलाडी इन्द्रबहादुर राणा मगरलाई नेपाल बक्सिङ संघले नगद सहयोग गरेको छ। राजधानीमा आज एक कार्यक्रमको आयोजना गर्दै बक्सिङ संघको महासचिव प्यानलले राणा मगरलाई 51,000 रुपियाँ सहयोग गरेको हो। यसअघि अध्यक्ष राजीव श्रेष्ठले छुट्टै खेलाडीलाई 25,000 रुपियाँ दिन घोषणा गरेको थियो। विगत एक वर्षदेखि आन्डाको क्यान्सरका कारण उपचार गराइरहेका राणा मगरलाई संघका साथै ललितपुर बक्सिङ संघका अध्यक्ष राम अवालेले व्यक्तिगत 15,000 तथा राष्ट्रिय खेलाडी दीपक महर्जनले 10,000 रुपियाँ सहयोग गर्नुभयो। बक्सिङका राष्ट्रिय खेलाडी इन्द्र बहादुरले 9 वर्षसम्म अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको प्रतिनिधित्व गरेका थिए। यो बीचमा उनले 2वटा पदक पनि हात पारेका थिए। साथै उनी चौथो गोर्खा दक्षिण बाहुबाट पनि सम्मानित भएका थिए। तीन विभागीय टिम नेपाल पुलिस, आर्मी र सशस्त्र प्रहरी बलसँगै आँधीखोला राजधानीमा जारी राष्ट्रिय खुल्ला पुरुष भलिबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेका छन्। समूह एबाट पुलिस विजेता र सशस्त्र उपविजेताका रूपमा सेमिफाइनलमा पुगे भने समूह बीबाट स्याङ्जाको आँधीखोला विजेता र आर्मी उपविजेताका रूपमा अन्तिम चारमा स्थान बनाए। नयाँ बजारको सोसल ग्राउन्डमा भएको खेलमा पुलिसले सशस्त्रमाथि 25-17, 20-25, 19-25, 25-21 र 15-13 को रोमाञ्चक जित निकाल्दै समूह विजेता बन्यो। यसअघि पुलिसले घरेलु टिम सामाजिक युवा क्लबलाई पनि 25-13, 25-15 र 25-16ले पराजित गरेको थियो। सशस्त्रले पनि विश्वविद्यालय टिमलाई 25-14, 25-14 र 25-20ले हराउँदै सेमिफाइनलमा स्थान बनायो। यस्तै समूह बीको विजेता आँधीखोला स्पोर्ट्स क्लबले आर्मी क्लब र जाउलाखेल भलिबल प्रशिक्षण केन्द्रलाई समान 3-1 को सेटले हराउँदै सेमिफाइनलमा स्थान बनायो। उपविजेता आर्मीले पनि एक जित एक हार बेहोर्दै सेमिफाइनलको यात्रा तय गर्यो। सेमिफाइनलमा पुलिस र आर्मी तथा आँधीखोला र सशस्त्र बीच प्रतिस्पर्धा हुनेछ। कान्तिपुर खेल समाचार यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै घोडे जात्रामा नेपाली सेनाका कुकुरहरूले देखाएको विशेष कला आज छाडेर जाँदैछौँ। घोडे जात्रामा सेनाले घोडा मात्र नभई तालिम प्राप्त कुकुरको कला पनि प्रस्तुत गर्दै आएको छ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।